दर्शकवृन्द, आज हामी एउटा यस्तो सङ्घर्षको कथा लिएर आएका छौँ जसलाई आफ्नो सफलता चुम्न न त समाजले नै रोक्न सक्यो न त उनको तयारीले। हो दर्शकवृन्द, हामीले निलम पौडेलको सङ्घर्षको त्यो पाना पल्टाएर तपाईँहरू माझ ल्याएका छौँ
नेपालको पहिलो ट्रान्सजेन्डर, इभन तपाईँले सर्च गर्नुभयो भने गुगलले त वर्ल्डको फर्स्ट भनेर देखाउँछ।
जसले आज नेपाललाई संसार सामु चिनाएकी छिन्। उनी यस्तो व्यक्ति हुन् जसलाई आज पनि नेपाली समाजले फरक दृष्टिकोणबाट मूल्याङ्कन गर्छ, तर उनले आफ्नो सपना र सङ्घर्षभन्दा माथि कसैलाई देखिनन् र लक्ष्यतर्फ निरन्तर लागिरहिन्।
मलाई क्याम्प 3मा पुगेपछि चाहिँ मैले गिभ अप गर्नुपर्छ होला, गरौँ होला जस्तो लागेको थियो, बट समहाउ मैले गिभ अप गरिनँ, thank God होइन। आफूले आफूलाई मोटिभेट गरेँ।
उनी आज आफ्नो लागि मात्र नभई नेपाली महिलाहरूको लागि पनि प्रेरणा र आँटको उदाहरण बनेकी छन्। उनले सधैँ आफ्नो समुदायको मात्र नभई सिङ्गो नेपाल र नेपालीका लागि सोच्ने गर्छिन्।
मेरो कम्युनिटी मात्रै भन्दिनँ म सबैलाई भन्छु, सम्पूर्णलाई म के भन्छु भने धैर्य राख्नुहोस्। मैले जसरी धैर्य राखेर मेहनत गरेर शिखर चुमेँ नि, तपाईँले धैर्य राख्नुभयो भने तपाईँले चाहेको कुरा तपाईँले लाइफमा पाउनु नै हुन्छ कि।
हामीले निलमसँग कुरा गर्दा उनले आफ्नो दुःख, सफलता र सरकारले गरेको त्यो व्यवस्थाबारे सुनाइन्। हेर्नुहोस् यो विशेष कुराकानी।
सबभन्दा बढी हेल्प गरेको भनेको मैले मलाई नै हो। काम पाइरहेको हुन्थ्यो, काम छोडेर त ट्रेनिङमा जान मिल्दैन थियो, र पनि मैले 10 डेजको चाहिँ ट्रेनिङ ल्याएको थिएँ माउन्टेनियरिङ सम्बन्धीको। अनि त्यसैले नै अनि मलाई चाहिँ मेरो शेर्पाहरूले बिचमा एकचोटि मेरो कम्पनी, मेरो शेर्पाले चाहिँ मिरा पिक चढाउन लानुभएको थियो। एन्ड then मलाई सगरमाथा चढ्नै पर्छ भन्ने सोच चाहिँ कसरी आएको भने 2020मा एउटा इन्सिडेन्ट भएको थियो जहाँ म एउटा प्रोग्राममा थिएँ र त्यहाँनिर चाहिँ मैले क्वेसन रेज गर्दा या त उहाँहरूलाई भन्दा कि हाम्रो समुदायको पनि साथीहरूलाई चाहिँ ट्रेकिङ र टुरिस्टको लाइक ट्रेकर्सको प्लस माउन्टेन गाइडको ट्रेनिङहरू दिनुहोस् न भन्दा चाहिँ उताबाट मलाई एन्सर चाहिँ के आएको थियो भने तपाईँहरूको समुदाय किन यो क्षेत्रमा आउने, तपाईँहरू त स्कुलहरूमा जानुहोस् होइन, पर्फर्मेन्सहरू गर्नुहोस्, स्कुलहरूमा डान्स टिचर भएर काम गर्नुहोस्, स्टेज सोहरू गर्नुहोस्, अनि तपाईँहरूलाई त्यहाँबाट इन्कम भइहाल्छ, किन यो यतातिर आउने भन्नुभएको थियो। त्यो कुराले चाहिँ मलाई ट्रिगर भएर हामी पनि सक्षम छौँ र हामी पनि यो क्षेत्रमा आउन सक्छौँ भनेर देखाउँछु र देखाउनै पर्छ भनेर मैले दिमागमा लिएर 2020देखि चाहिँ लागि परेको थिएँ। लास्ट विकसम्म मजाले सुत्नै सक्दिनँ थिएँ कि लाइक एकदमै गाह्रो हुन्थ्यो। अब हिउँमा सुतेको छ चिप्ले कि जस्तो फिल हुन्थ्यो आफ्नै बेडमा। नमस्ते, मेरो नाम निलम पौडेल, म ट्रान्सजेन्डर महिला, पेसाले म makeup artist, model plus transgender activist also.
अहिले यहाँ चाहिँ किन आउनुभएको, के थियो इभेन्टहरू?
आज चाहिँ यहाँ मैले रिसेन्टली सगरमाथा चढेर सक्सेसफुल्ली फर्केको थिएँ, त्यसकै प्रेस मिट थियो र त्यसमै छु म।
तपाईँ सगरमाथा चढेर फर्किनु भएको?
हजुर हजुर हजुर।
अनि यो जर्नी, सगरमाथा चढ्नु जर्नी चाहिँ छोटकरीमा केही
अनुभव एकदम राम्रो, किनभने धेरै तितो कुराहरू छ, धेरै मन दुखेको कुराहरू छ, लामो हुन्छ सबै भन्यो भने होइन। तर छोटकरीमा भन्नुपर्दा अब as a Nilam Paudel makeup artist होइन, 2016देखि मैले यो फिल्म इन्डस्ट्रीमा काम गरेर नाम कमाएको थिएँ होइन। त्यो सोचेर चाहिँ अनि मैले केही अर्को गर्छु, योभन्दा बाहिर निस्केर मेरो समुदायको भिजिबिलिटी देखाउँछु होइन, मेरो समुदायको हामीले पनि गर्न सक्छ, मेरो समुदाय पनि सक्षम छ भनेर देखाउँछु भनेर म बाहिर निस्केर केही गर्न खोज्दा चाहिँ मलाई कहीँबाट पनि सपोर्ट आएन, कहीँबाट पनि साथ पाइनँ। अनि र पनि मैले चाहिँ अब हुन्छ नि जसोतसो फाइनेन्सियली स्ट्रङ कलेक्ट गरेर आफू पनि स्ट्रङ भएर चाहिँ होइन सगरमाथा राम्रोसँग चढेर आएँ, त्यही हो।
सगरमाथा चढ्नै पर्छ भन्ने सोच चाहिँ
मलाई सगरमाथा चढ्नै पर्छ भन्ने सोच चाहिँ कसरी आएको भने 2020मा एउटा इन्सिडेन्ट भएको थियो जहाँ म एउटा प्रोग्राममा थिएँ र त्यहाँनिर चाहिँ मैले क्वेसन रेज गर्दा या त उहाँहरूलाई भन्दा कि हाम्रो समुदायको पनि साथीहरूलाई चाहिँ ट्रेकिङ र टुरिस्टको लाइक ट्रेकर्सको प्लस माउन्टेन गाइडको ट्रेनिङहरू दिनुहोस् न भन्दा चाहिँ उताबाट मलाई एन्सर चाहिँ के आएको थियो भने तपाईँहरूको समुदाय किन यो क्षेत्रमा आउने, तपाईँहरू त स्कुलहरूमा जानुहोस् होइन, पर्फर्मेन्सहरू गर्नुहोस्, स्कुलहरूमा डान्स टिचर भएर काम गर्नुहोस्, स्टेज सोहरू गर्नुहोस्, अनि तपाईँहरूलाई त्यहाँबाट इन्कम भइहाल्छ, किन यतातिर आउने भन्नुभएको थियो। त्यो कुराले चाहिँ मलाई ट्रिगर भएर हामी पनि सक्षम छौँ र हामी पनि यो क्षेत्रमा आउन सक्छौँ भनेर देखाउँछु र देखाउनै पर्छ भनेर मैले दिमागमा लिएर 2020देखि चाहिँ लागि परेको थिएँ।
कति टाइम लाग्यो तपाईँलाई चढ्नलाई?
चढ्नलाई टाइम भन्दाखेरि पनि अब प्रोसेस हुन्छ हेर्नु, उहाँ हामी बेस क्याम्प पुग्यो।
कति सालदेखि यो प्रोसेस थियो कि के?
साल मेरो 2020देखिको भन्नुहोस् न, अब अहिलेसम्म 2020 भनेपछि 5-6 वर्ष भयो होइन। म लास्ट इयर नै चढिसकेको हुन्थेँ, तर लास्ट इयर चाहिँ मेरो बोर्ड इक्जाम थियो 12को, त्यो भएर मैले मेरो पढाइ पनि इम्पोर्टेन्ट छ, यत्रो ग्यापपछि कलेज जोइन गरेको छु, मैले इक्जाम दिनुपर्छ भनेर लास्ट इयर चाहिँ नगएर यो इयर गएको। अनि लाइक प्रोसेस 5-6 वर्ष भयो। अनि ट्रेनिङहरू पनि मैले धेरै गर्न पाइनँ, अलिअलि मात्रै गरेँ। जस्तो अरूले चाहिँ अब हुन्छ नि एकदम रक क्लाइम्बिङहरू गरेर डोरीहरूमा हिँड्ने, त्यो कसरी पहाडमा हिँड्ने ओर्लिने सबै सिकेर जानुहुन्छ। मेरो उसमा चाहिँ त्यो थिएन, किनभने मसँग फाइनेन्सियली म त्यति धेरै स्ट्रङ थिइनँ र मसँग टाइम पनि थिएन कि त्यति धेरै सिक्ने। म मेकअपको काम गर्थेँ, अब मेकअप गरेर बिहान बेलुकाको हात मुख जोड्नु पर्ने होइन, काम पाइरहेको हुन्थ्यो, काम छोडेर त ट्रेनिङमा जान मिल्दैन थियो। र पनि मैले 10 डेजको चाहिँ ट्रेनिङ ल्याएको थिएँ माउन्टेनियरिङ सम्बन्धीको। अनि त्यसैले नै अनि मलाई चाहिँ मेरो शेर्पाहरूले बिचमा एकचोटि मेरो कम्पनी मेरो शेर्पाले चाहिँ मिरा पिक चढाउन लानुभएको थियो। एन्ड then अहिले फाइनली गएर आयो। अनि त्यति हो ट्रेनिङ भनेको मेरो।
तपाईँले यो जर्नीमा सबभन्दा बढी कसले हेल्प गर्नु पर्यो?
सबभन्दा बढी हेल्प गरेको भनेको मैले मलाई नै हो,
आफूले आफूलाई
आफूले आफूलाई मोटिभेट गरेँ होइन। एउटा कुरा धेरै ठाउँ आयो, धेरै समय आयो जहाँ चाहिँ म एकदम धेरै नै गिभ अप गर्न लागिसकेका थिएँ। And then there is second person is Ishika बहिनी होइन। इफ इसिका बहिनी थिएन भने चाहिँ यो प्रोजेक्ट सक्सेस पनि हुँदैन थियो। अनि उहाँले नै धेरै मलाई हुन्छ नि इन्करेज गर्ने, तपाईँले गिभ अप गर्नु हुँदैन, तपाईँले गर्नै पर्छ, कसैले हामीलाई फाइनेन्सियली सपोर्ट नगरे पनि जसरी भए पनि हामी जुटाउने, अझै टाइम छ, 1 महिना छ, 15 दिन छ भन्दै यसरी उहाँले चाहिँ मलाई मोटिभेट गरेर म आफै र उहाँले।
सो अब तपाईँ फ्युचर प्लान के छ?
I don't know, मैले केही सोचेको छुइनँ। एक हप्ता अगाडिसम्म म ब्ल्याङ्क थिएँ, मजाले बोल्न पनि सक्दिनँ थिएँ, मेरो हातहरू पनि मजाले चल्दैन थियो, म एकदमै मेन्टल्ली र फिजिकली एकदमै विक थिएँ। अब थेरापिस्टकोमा गएको गई गएको गई बल्ल म अलि स्टेबल भएको छु, अलि राम्रो भयो। अब तपाईँलाई माउन्टेन चढेर आइसकेपछि एकदम धेरै मेन्टली ट्रमा पर्छ नि त, अब अरूलाई पर्छ पर्दैन थाहा छैन, मलाई चाहिँ एकदम धेरै नै गाह्रो भएको थियो। म लास्ट विकसम्म मजाले सुत्नै सक्दिनँ थिएँ कि लाइक एकदमै गाह्रो हुन्थ्यो। अब हिउँमा सुतेको छ चिप्ले कि जस्तो फिल हुन्थ्यो आफ्नै बेडमा, अनि त्यहाँदेखिको लासहरूको दिमागमा आउँथ्यो, त्यो भएर। एन्ड then so फ्युचरमा अब मैले के गर्छु भन्यो भने I don't know, फ्युचरमा मेरो भाइ ब्याङ्कक जाँदैछ उहीँ काम गर्न, रुँदै बस्छु होला ऊ नभएपछि म एक्लै कसरी काम गर्नु भनेर। बट जोक्स अफ अ पार्ट, फ्युचरमा चाहिँ मैले मेरो समुदायको लागि नै केही प्रोजेक्टहरू गरिरहेको हुन्छु र एज अ मेकअप आर्टिस्ट मेरो करियर चाहिँ अगाडि बढाइरहेको हुन्छु।
हजुरको कम्युनिटीलाई हजुरले के गर्न सक्नुहुन्छ, सुझाव सल्लाह या?
मेरो कम्युनिटी मात्रै भन्दिनँ म सबैलाई भन्छु, सम्पूर्णलाई म के भन्छु भने धैर्य राख्नुहोस्। अहिले के छ भने एकदम चाँडो चाहिने जसलाई पनि जे पनि आत्तिने बानी छ कि, त्यो नगर्नुहोस्, धैर्य राख्नुहोस्। तपाईँले एक न एक दिन आफ्नो हुन्छ नि सफलता प्राप्त गर्नुहुन्छ कि। मैले जसरी धैर्य राखेर मेहनत गरेर शिखर चुमेँ नि, तपाईँले धैर्य राख्नुभयो भने तपाईँले चाहेको कुरा तपाईँले लाइफमा पाउनु नै हुन्छ कि। धैर्य राख्न सिक्नुहोस्। अरू केही छ?
यो हिमाल चढ्दै गर्दा हजुरलाई बिचमा गिभअप गरौँ जस्तो लाग्यो लागेन?
या लाग्यो, अघि पनि मलाई कसले सोध्दै हुन्थ्यो I think होइन, मलाई क्याम्प 3मा पुगेपछि चाहिँ मैले गिभअप गर्नुपर्छ होला, गरौँ होला जस्तो लागेको थियो, बट समहाउ मैले गिभअप गरिनँ, thank God होइन। आफूले आफूलाई मोटिभेट गरेँ। जसले मलाई रिजेक्ट गर्नुभएको थियो प्रपोजल लिएर जाँदा, उहाँहरूको म्यासेज सम्झेर चाहिँ मैले गरेर देखाउनै पर्छ भनेर चाहिँ म अगाडि बढेँ।
तपाईँलाई के कुरा मेन के कुराले इन्करेज गर्यो यति?
मैले अघि भनिहालेँ नि, सो हाम्रो कम्युनिटीको भिजिबिलिटी देखाउन र हामी पनि गर्न सक्छौँ र सक्षम छौँ भन्ने देखाउनु थियो कि यो समाजलाई चाहिँ भनौँ न।
बेस क्याम्पदेखि चुचुरोसम्म पुग्न ठ्याक्कै कति लाग्यो?
हामी बिचमा बेस क्याम्प टूमा 2-3 डेज रेस्ट गराउनु भयो। इफ त्यो नभएको भए चाहिँ हामी 5 डेजमै चढेर फर्किसक्थ्यो। तपाईँलाई चढ्दा चाहिँ क्याम्पमा राख्दै लानुहुन्छ, ओर्लिँदाखेरि चाहिँ if you are okay तपाईँलाई डाइरेक्ट तल क्याम्पमा ल्याउनुहुन्छ कि, त्यो भएर टाइम त्यति लाग्दैन। मैले चाहिँ माथि चढेर हामी फस्यो कि हावामा, अनि क्याम्प 4मा बस्नु पऱ्यो, हामी फस्यो एकदम धेरै हावा चलेर। एन्ड then हामी के भन्छ अरे त्यहाँबाट तल आएर के अरे क्याम्प 2मा आएर पनि मलाई चाहिँ अलि गाह्रो भयो। अनि मैले होइन हामी तलै जाउँ भनेर 2 घन्टाको बाटो 7 घन्टा लाएर भए पनि मैले चाहिँ मेरो शेर्पालाई भनेर तलै क्याम्पमै आयो डाइरेक्ट। अब चढेको भोलिपल्ट भनौँ न, हामी रातभरि त हावामा फसेर टेन्टमै थियो।
एज अ नेपाली सगरमाथा चढ्नु पर्यो भने कति टाइम, समय के के लाग्छ, पैसा कसरी लाग्छ तपाईँको अनुभव?
अब टाइम समय त म भन्न सक्दिनँ, हरेकको बेग्ला बेग्लै हुन्छ। अनि एज अ नेपाली अब मैले 50 लाख तिरेको हो होइन, 50 लाख मेरो खर्च भएको हो। अनि जस मेरो अझै धेरै खर्च हुन्थ्यो होला, बट मलाई चाहिँ सोनाम ब्रान्डले सबै लुगाहरू स्पोन्सर गर्नुभएकोले चाहिँ मेरो त्यति खर्च लागेन। जस लुगाहरूको या
स्टेप बाई स्टेप बाई भन्नुहुन्छ होइन, लाइसेन्स के के हो चाहिने रहेछ होइन?
यसो तपाईँलाई हेर्नु पर्मिट चाहिन्छ, पर्मिटको 1.5-2 लाख कति पर्छ होइन। अनि अब त्यो चाहिँ म कम्पनीले तिर्यो, मलाई थाहा छैन, मैले उहाँहरूलाई एकमुष्ट दिएँ पैसा र होइन। एन्ड then तपाईँको गियरहरू महँगो पर्छ, तपाईँको लुगाहरू भनौँ होइन, तपाईँको अकोमोडेसन, फुडहरूको, लजिङ फुडिङहरूको एकदम धेरै एक्सपेन्सिभ पर्छ नि त। सो त्यो सबै गरेर चाहिँ 50 लाख आएको थियो मेरो। मैले 50 लाख चाहिँ तिरेर कम्पनीलाई, उहाँहरूले सबै गरेर मलाई लिएर जानुभएको हो।
नर्मल मान्छेसँग, नेपाली मान्छेसँग 50 लाख त हुँदैन।
यस्तो सपना बन्द आँखाले देख्नुभयो भने पुरा हुँदैन, त्यो आँखा खोलेपछि टुट्छ। तपाईँले सपना जब खुल्ला आँखाले देख्नुहुन्छ नि, तपाईँले जस्तो सपना पनि तपाईँको पुरा हुन्छ कि। मेरो घर पनि सुकुम्बासीमा छ, मेरो फ्यामिलीसँग पनि केही छैन, म पनि सुकुम्बासीमा हुर्केको, मेरो बुवाको सम्पत्ति केही छैन, बट मैले मेहनत गरेँ, मैले परिश्रम गरेँ र मैले यो गरेरै छाड्छु, देखाउँछु भनेर मैले कति कुराहरूबाट लाइफको एभ्रिडे लाइफको कति कुरा कटअप गर्दै गर्दै मैले सेभिङ गरेर होइन यहाँसम्म पुग्न सफल भएँ नि त। तपाईँले त्यही हो कि म चाहिँ जहिले पनि भन्ने गर्छु, सपना देख त खुल्ला आँखाले कि सो पुरा हुन्छ हुन्छ।
सगरमाथाको चुचुरामा पुगेर आउनुभएको छ, कति गर्व महसुस गर्नुभएको छ?
हजुर,
कति गर्व महसुस गर्नुभएको छ?
मैले गर्व गर्नुभन्दा पनि तपाईँहरूले गर्व गर्नुपर्ने। नेपालको पहिलो ट्रान्सजेन्डर, इभन तपाईँले सर्च गर्नुभयो भने गुगलले त वर्ल्डको फर्स्ट भनेर देखाउँछ अरे होइन, मलाई मेरो साथीहरूले भन्दै हुन्थ्यो। मैले भन्दा पनि तपाईँहरूले हुन्छ नि प्राउड फिल गर्नुपर्ने, मलाई त तपाईँहरूले प्राउड अब फिल गराउनु पर्ने होइन। अब सायद आजको दिनपछि चाहिँ पाउँछु होला र मैले प्राउड फिल गर्छु होला, ओ लो मैले पनि राम्रो काम गरेछु भनेर।
एज अ लास्टमा केही सन्देश दिन चाहनुहुन्छ पुरा नेपाली वासीहरूलाई?
नेपालीवासी भन्दा पनि मिडियाहरूलाई चाहिँ Whole citizen भन्दा मिडियाहरूलाई चाहिँ हाम्रो राम्रो कुरा पनि देखाइदिनुहोस्, मिडियामा हाम्रो राम्रो समाचार पनि फैलाइदिनुहोस्, हामीले गरेको राम्रो कामहरू पनि दर्शकहरूको माझमा पुऱ्याइदिनुहोस् होइन।
Whole citizen.
तपाईँहरूलाई फलो गर्ने, तपाईँहरूलाई हेर्ने, तपाईँहरूको समाचार पढ्ने मान्छेहरू समक्ष पुऱ्याइदिनुहोस् होइन। म त्यही भन्छु, होललाई त अब सधैँ मैले भनिरहेछ, गिभअप नगर्नुहोस्, ढिलो चाँडो होइन टाइम आउँछ, तर सबैको सपना पुरा हुन्छ।
Okay, thank you.
Thank you.